सूचना, गीत, सङ्गीत, मनोरञ्जनको एकमात्र विकल्प सयपत्रिका अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामीले 2075 को घटस्थापनाबाट रिलिज भएको छक्का पन्जा 3 ले कति कमायो र छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ र छक्का पन्जा 4 कहिले बन्छ, यस सम्बन्धी एक्सक्लुसिभ भिडियो रिपोर्ट लिएर आइपुगेका छौँ। आउन सुरु गरौँ। घटस्थापनाको दिनबाट रिलिज भएको छक्का पन्जा 3 ले अघिल्ला सिरिजहरूमा जस्तै दर्शकहरूको माया निकै पायो। रिलिजको दिनदेखि आजसम्म पनि फिल्मले आफ्नो कलेक्सनमा छलाङ मारिरहेको छ। फिल्मले दिनमै करोडको हाराहारीमा कलेक्सन गर्न सफल रह्यो। छक्का पन्जा 3 पनि हिट भएपछि निर्देशक दिपाश्री निरौलाको खातामा लगातार ह्याट्रिक दिने एकमात्र महिला निर्देशक बनेकी छन्। नेपाली सिनेमाको इतिहासमा धेरै कलेक्सन गर्ने पहिलो फिल्म छक्का पन्जाले 16 करोड, दोस्रो 14 करोड छक्का पन्जा 2 को रेकर्ड दिपाकै नाममा छ। करिब 2 साता हुँदा छक्का पन्जा 3 ले पनि रेकर्डमाथि रेकर्ड बनाइरहेको छ। कलाकार एवं कथाकार दीपक राज गिरीका अनुसार रिलिज भएको 12 दिनमा फिल्मले अहिलेसम्म 11 करोड कलेक्सन गरिसकेको छ। यसपटक दर्शकहरूले फिल्मको कथावस्तुलाई पनि निकै रुचाएका छन्। सधैँ कमेडी मात्र पस्केको, गहन विषयवस्तु नभएको भन्दै गाली खाएको यो टिमले यसपटक भने कथावस्तुकै कारण ताली पाएको छ। त्यसैले माउथ पब्लिसिटी पनि गजबकै रह्यो। त्यसैले पनि छक्का पन्जा 3 ले अघिल्ला रेकर्डहरू तोड्ने अनुमान गरिएको छ। फिल्ममा दीपक राज गिरी, केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई, दीपिका प्रसाई लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ। यता छक्का पन्जा 3 ले आफ्नो कलेक्सनमा छलाङ मारिरहँदा छक्का पन्जा 2 युट्युबमा भने छठपछि मात्र आउने भएको छ। डिजिटल राइट्स पाएको हाइलाइट्स नेपालले छक्का पन्जा 2 छठपछि मात्र अपलोड गर्ने जानकारी दिएको छ। साथसाथै छक्का पन्जा 4 भने 2 वर्षपछि मात्र निर्माण हुने कलाकार दिपाश्री निरौला, दीपक राज गिरीले एक अन्तर्वार्ता मार्फत जानकारी गराएका छन्। आदरणीय दर्शकवृन्द, यो त थियो छक्का पन्जा 3 ले कति कमायो, छक्का पन्जा 2 युट्युबमा कहिले आउँछ, छक्का पन्जा 4 कहिले बन्दैछ, यस सम्बन्धी एक्सक्लुसिभ जानकारी। यस्तै यस्तै समाचार, गीत, सङ्गीत, मनोरञ्जन प्राप्त गर्नका लागि सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियो नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियो रिपोर्टबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।